नमस्कार, हनुमान नेपाल च्यानलमा यहाँलाई स्वागत छ। आज 2077 साल ज्येष्ठ 32 गते यो महिनाको अन्तिम दिन आइतबारको दिनको राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। मेष राशि, प्रयास साध्य समय छ। धैर्य गरी मेहनत गरेमा कार्य सिद्ध हुन सक्छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। अभिभावकको आशीर्वादले काम गर्न सक्छ। हाकिम वा विशिष्ट व्यक्तिको विचारले प्रभावित तुल्याउन सक्छ। श्रममूलक काममा मन जानेछ। व्यवसाय बढाउने वा नवीन रोजगारीको अवसर आउनेछ। वृष राशि, नयाँ योजना कार्यान्वयनमा ल्याउनु मुस्किल पर्न सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने र व्यापार व्यवसायमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। निराश नहुनुहोस्, केही समय पर्खदा स्थितिमा सुधार आई अवश्य उन्नति हुनेछ। आश मरेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। मिथुन राशि, आर्थिक रूपमा सबल बन्नुहुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुने दिन छ। सुरुमा चिन्ता र छटपटी देखिए पनि दिन छिप्पिँदै जाँदा शरीरमा स्फूर्ति र उमङ्गको सिर्जना हुनेछ। धन, धर्म र भाग्यबलमा बढोत्तरी हुनेछ। गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि राम्रै हुने सम्भावना छ। कर्कट राशि, रस रङ र मनोरञ्जनको चाहना पूर्ण गर्ने समय आएको छ, तर दाम्पत्य सम्बन्धमा सामान्य चिसोपन देखिन सक्छ। घरायसी वातावरण र बालबच्चाको क्रियाकलापले समय लिन सक्छ। संयम भई व्यावहारिक काममा जुटेको राम्रो हुन्छ। यात्रामा सोचे जस्तो रमाइलो पाउन सकिँदैन। आर्थिक पक्ष सबल नै देखिन्छ। खानपानको समयमा फेरबदल हुने सम्भावना छ। सिंह राशि, स्वास्थ्यका दृष्टिकोणले यो समय राम्रो छ। आर्थिक लाभ हुने देखिन्छ। ऋण सापटी लेनदेन आजको दिन अनुकूल छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। प्रतिद्वन्द्वीहरूमा आज आफ्नो क्षमता प्रदर्शन गर्ने दिन पनि हो। आज घर परिवार र साथीभाइको राम्रो साथ सहयोग प्राप्त हुनेछ। जीवन सङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति आज हुनेछ। कन्या राशि, व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। काम धन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आजको चिन्तन र विचारले काम गर्न सक्छ। तुला राशि, घरायसी वातावरणमा केही असामान्यता देखिन सक्छ। परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्च गर्नु पर्ने देखिन्छ। मनमा देखिने अस्थिरता, अधैर्यताका कारण निर्णायक क्षमतामा कमी आउनेछ। काम धन्दामा अर्काको भर पर्नु राम्रो हुने छैन। मित्र, सहयोगी र नातागोताको साथ पनि आज पाइँदैन। कुनै नयाँ काम गर्नुहुन्छ भने जान्ने बुझ्ने वा ठुलाबुढाको सहयोग लिनु राम्रो देखिन्छ। वृश्चिक राशि, प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम पनि बन्न सक्छन्। थोरै लाभ भए पनि ठूलो आवश्यकता पुरा हुनेछ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। हाँकेको ताकेको काममा आफन्तहरूले राम्रो सहयोग र सद्भाव प्रदान गर्नेछन्। धनु राशि, परिवारमा ठूलो जमघट वा कुनै धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्नेछन्। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। बन्द व्यापार फस्ट्याउने योग छ। प्राविधिक काममा विशेष सफलता प्राप्त हुनाले आत्मसन्तुष्टि प्राप्त हुनेछ। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चार क्षेत्रका व्यवसायीले राम्रो लाभ प्राप्त गर्नेछन्।
मकर राशि। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा हुन सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूपमा प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नाम, दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। सहयोगीहरूको राम्रो साथ प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। कुम्भ राशि। व्यावसायिक जीवन यथावत रहनेछ। काममा लगानी गर्ने समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मीन राशि। आर्थिक रूपमा सबल हुनुहुनेछ। कारोबारमा गतिशीलता आउनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पछाडि कुरा काट्ने शत्रु आफै पराजित हुनेछन्। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ, जसबाट प्रतिष्ठा प्राप्त हुनेछ। प्रेममा उच्च सफलता प्राप्त हुने योग छ। हस्त दर्शक महानुभावहरू, आजको हाम्रो राशिफलको कार्यक्रम यहीँ समाप्त भइसकेको छ। भोलि असार 1 गते हामी नयाँ राशिफल लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हनुमान नेपाल च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।